ओइ, के सोचेको लाटाले त्यस्तो?
होइन हौ, यो नफल्ने बन्दरुल फल्यो भने चाहिँ के हुन्छ होला है, त्यही सोच्दै थियो।
के भनेको त्यो लाटाले त्यस्तो त्यो नफल्ने बन्तरुल भनेर चाहिँ?
नफल्ने भन्दो चाहिँ क्या त हौ भन्छ नि हौ, त्यो गोर्खाल्यान्ड चाहिँ नफल्ने बन्दरुल अरे नि त। त्यो कोट्टाको कोट्टाकै गर्छ तर फल्नु चाहिँ फल्दैन।
के हुन्छ र, गाउँमा काम विकास भइरहन्छ, सबै काम कुरोहरू भइरहन्छ, शान्ति भइरहन्छ, प्रशस्तै पैसाहरू भइरहन्छ।
शान्ति पैसा त हुन्छ होला, किनभने अब एउटा अलग्गै राज्य भएपछि एउटा प्रोजेक्ट आउँछ होइन, प्रोजेक्ट आउँछ, एउटा अलग्गै बजेट आउँछ, पैसा त हुन्छ, मान्छेले काम पनि पाउँछ होला। तर शान्ति चाहिँ मैले पत्याइनँ। किन पत्याइनँ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला त हाम्रै गाउँ जग्गाको मान्छेहरू काटाकाट गरेर त्यो कुर्सीको लागि काटाकाट गरेर नै मर्छ पहिला, त्यहीँबाट अशान्ति हुन्छ हो। एउटा के भन्ने अर्को के भन्ने त्यस्तो हुन्छ। अहिले हेर न, गोर्खाल्यान्ड नभइकन अर्काको अन्डरमा बस्दै त दादागिरी कस्तो गर्छ होइन, गाउँ लुटेर विकासमा आएको पैसा अर्काले आएको पैसा त अर्काले दिएको पैसा त खाएर कुप्लुकै निल्छ। झन् आफ्नै भयो भने त यिनीहरू सबै झन् साह्रो लुटेरै सक्छ, विकास पनि सबै खाएरै सक्छ, दादागिरी पनि बढाएर सक्छ। शान्ति त झन् हुँदैन, आफ्नै मात्रै हो, कुर्सीको लागि झगडा गरेको गरेकै हो। त्यहाँबाट त्यतिकै आफ्नो आफ्नै झगडा पर्नु मात्रै हो। यो गोर्खाल्यान्ड नफल्ने बन्दरुल फल्यो भने पनि राम्रो हुँदैन, नफल्दा पनि त्यही कोट्टाको कोटाइ मान्छे त्यसमै झगडा गरिरहन्छ, पायो भने पनि त्यही हो, त्यसमै झगडा गरिरहन्छ। यही हो अब यहाँको भविष्य चाहिँ।